हेलो, नमस्ते, welcome welcome back to Mansa Karki Basnet YouTube channel. I hope साथीहरू हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै नै सन्चै आरामै छु साथीहरू। आज पनि फेरि म आइसकेको छु अर्को एउटा भिडियोको साथमा। आज चाहिँ रहेको छ तिहार भाइटिका। मेरो सम्पूर्ण युट्युबको साथीहरूलाई मेरो तर्फबाट तिहारको धेरै धेरै शुभकामना। र साथै मेरो चाहिँ तिहार छैन, दसैँ पनि थिएन। मेरो रेगुलर भिडियो हेर्ने साथीहरूलाई त थाहा छ नै सब मेरो दसैँ तिहार छैन भनेर। तर मेरो नानी र बाबुको चाहिँ यसपालि पहिलो भाइटिका हो। मेरो नानीले चाहिँ बाबुलाई फर्स्ट टाइम भाइटिका लगाउँदैछिन्। हामीले नभए पनि नानी बाबुको त हुन्छ नि त। त्यही भएर म चाहिँ एकदमै धेरै एक्साइटेड छु अनि एकदम कस्तो खालको फिल भइरहेको छ अनि मलाई कति खुसी लागिरहेको छ हौ मलाई सम्झिँदा पनि नि त। नानी र बाबुको अब पहिलो तिहार कस्तो हुन्छ के हुन्छ भनेर। नानीले त अब अलिअलि बुझ्न थालिसकिन्, उसलाई त स्कुलमा पनि कति कुराहरू भनेको हुन्छ नि त। बाबुले त बुझ्दैन यो कुराहरू। मेरो बाबु त सानो छ, भर्खर 15 महिनाको छ नि त। अनि कस्तो के गर्छन् हेरौँ कस्तो हुँदो रहेछ। आज चाहिँ साथीहरू आजको भिडियो चाहिँ स्पेसली तिहारको र आज मेरो किचनमा के के पाक्दैछ अनि मेरो नानी बाबुको भाइटिका कस्तो बन्छ के बन्छ साथीहरू हेर्दै गर्नु होला। के कस्तो लाग्छ भिडियो कृपया प्रक्रिया दिन नबिर्सनु होला है त। साथीहरू हेर्नु होला, म चाहिँ रेडी भइसकेको छु। मैले चाहिँ यस्तो लगाएर आज यस्तो गरेर फेरि घुम्दै तिहारको स्पेसल स्पेसल खानाहरू बनाउन गइरहेको छु। अहिले चाहिँ म किचनमा आइसकेको छु। अब चाहिँ म किचनमा खानाहरू बनाउनको लागि तयारी गर्दैछु। अलिअलि चाहिँ बन्दैछ, अब हुँदैछ साथीहरू, के कस्तो बन्छ। साथीहरू अहिले चाहिँ खाना बन्दैछ भट्टाभट्टी। अनि अहिले चाहिँ म यहाँनिर हेर्नु होला यो मस्यौरा, मलाई यो मस्यौराको छोइला चाहिँ एकदमै मनपर्छ क्या, त्यही भएर म चाहिँ बनाइरहेको हुन्छु। अहिले चाहिँ यो म यहाँ फ्राई गर्दैछु। अनि त्यसपछिबाट अरू चाहिँ के के बन्दैछ भने यहाँनिर चाहिँ अचारको लागि रेडी गरेको छु। यो चाहिँ त्यही मस्यौराको हो, बाँकी भएको बन्दैछ गाइज। यहाँनिर छ पापड तारेर रेडी भइसक्यो, यसरी राखेको छु। यहाँनिर चाहिँ मैले साग पनि टिपेर लिएर आएको छु, साग पनि बन्छ। हल्लुबेत हेर्नु साथीहरू, यहाँ हल्लबेत। यो मलाई चाहिँ के हुन्छ थाहा छ, एउटा कुरा चाहिँ म अनेस्टली भन्छु ल, जब मैले यो हल्लाबेत देख्छु नि मलाई एकदम तिहारको भाइब्स आउँछ कि, किनभने हामी पहिला सानो सानो हुँदाखेरि हाम्रो घरमा चाहिँ हल्लाबेत थिएन। अनि हाम्रो फुपू दिदी कहाँ चाहिँ हल्लाबेत थियो कि, अनि फुपू दिदी आउँदाखेरि तिहारमा जहिले पनि हल्लाबेत लिएर आउनुहुन्थ्यो। अनि मलाई यो हल्लाबेत देख्यो भने चाहिँ एकदम तिहारको भाइब्स आउँछ। अनि हल्लाबेतको मलाई पाकेपछिको त्यो जुन बास्ना आउँछ नि यति मिठो लाग्छ, यति मिठो लाग्छ। हल्लाबेत पाकेपछि चाहिँ मलाई तिहार आएको जस्तो फिल हुन्छ। साथीहरू खाना बन्दैछ, अब चाहिँ अलमोस्ट सकिने बेला भयो। मैले चाहिँ यहाँनिर बनाउँदैछु, यो चाहिँ राजमा बनाएको छु, राजमाको लागि मसला रेडी गर्दैछु। र यहाँनिर चाहिँ मेरो श्रीमानको चाहिँ स्पेसल मटन बनाउँदै हुनुहुन्छ। अनि हामी दुईजना श्रीमान श्रीमती भएर आज चाहिँ मेरो बुढाले मलाई हेल्प गर्नुभएको छ कि खाना बनाउनको लागि।
आज होइन, पहिला पनि गरेको, भिडियोमा नदेखेको मात्र हो, पहिला पनि गरेको।
अनि आज चाहिँ हामी दुईजना भएर किचनमा खाना बनाउँदैछौँ। कस्तो फिल भइरहेछ त बुढो? खाना मजा किन?
मजा आइरहेछ। अब तिहार भाइटिका आफ्नो नभए पनि छोरी बच्चाहरूले लगाउँछन्, त्यही रमाइलो हो। पकाएर खुवाउन पाइएको छ, त्यही रमाइलो हो।
त्यही भएर हामी चाहिँ रमाइलो रमाइलो गरेर बनाउँदैछौँ। छोरी चाहिँ रेडी भइसकेकी छिन् ऊ चाहिँ। अब मैले चाहिँ यहाँनिर अब आफूले तिहार मनाउन नभए पनि नानीहरूको लागि त सबै रेडी गरिदिनु पर्यो। त्यही भएर अब म चाहिँ यहाँनिर रेडी गर्न लागेको छु। यो टिकाहरू गरिदिन्छु। नानी चाहिँ यस्तै भइसकेकी छिन्। आमा छोरी मिलेर नानीलाई पनि सिकाउनु पऱ्यो नि त के कसरी गर्ने भनेर। हामीले पनि अब हाम्रो हजुरआमा आमाहरूबाट सिक्दै आएको नि त, त्यही भएर छोरीलाई पनि सिकाउनु पर्छ भनेर मैले चाहिँ सँगै राखेको छु यहाँनिर नानीलाई। ल है, बहिनीलाई पनि सिकाउँदैछु मैले चाहिँ यहाँनिर कसरी गर्ने भनेर। बहिनी पनि गर्दैछिन्। सानो सानो बच्चाहरू छ नि त टिका लाउने। अनि यहाँनिर रेडी हुँदैछ, यस्तो छ। रेडी गर्दैछौँ साथीहरू, रेडी हुँदैछ। हजुरहरूको के कस्तो हुँदैछ तयारी? हाम्रो चाहिँ यस्तै छ। अहिले चाहिँ हामीले सबै सामान चाहिँ रेडी गऱ्यौँ, तर के भएछ भने बाबु चाहिँ सुतिरहेछ, बाबुलाई उठाउने कुरो भएन। अनि बाबु उठेपछि चाहिँ सुरु गर्ने भनेर ठाउँहरू चाहिँ हामीले सबै रेडी गरिसकेका छौँ साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ दियो कलश सबै रेडी गरिसकेका छौँ, बस्ने ठाउँहरू सबै रेडी भइसकेको छ।
तर बाबु सुतेको छ अनि अब बाबु उठ्छ अनि बाबु उठिसकेपछि चाहिँ सुरु हुन्छ हाम्रो कार्यक्रम चाहिँ। बाबु उठेपछि बाबुलाई चाहिँ नउठाएको उसलाई सुत्न दिने, फेरि निन्द्रा नपुगी उठ्यो भने झगडा गर्छ भनेर। हेर्नु साथी, मैले छोरालाई चाहिँ यस्तो बनाएर लिएर आएँ, तर छोरा चाहिँ पिटिक्कै मान्दै मानेन कि, टिका लाउनलाई पनि मान्दैन, भुइँमा बस्न पनि मान्दैन, पुरै उता डराएको छ कि। हाई भनिदेऊ न, हाई भनिदेऊ, हाई गरिदेऊ, यसरी हाई भनिदेऊ न, नमस्ते गरिदेऊ ल, नमस्ते गरिदेऊ सानो, नमस्ते, यता नमस्ते गरिदिन्छु न, नमस्ते गरिदिन्छु न। डरायो कि बाबु त मान्दै मानेन। ल सुरु भयो साथीहरू, अहिले चाहिँ हाम्रो कल दियो बाल्यो, अब चाहिँ सुरु हुन्छ। नानी रेडी भइन्। मैले चाहिँ बाबु बस्न नमानेर बाबुलाई मैले लिएर बसेको छु। आऊ छोरी, अब ए पानी धेर पोख्यो नानीले ल।
घुम न, घुम घुम, छोड्दा।
ल आऊ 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 ल आऊ। भाइ मान्दै मानेन।
बिस्तारै बिस्तारै बिस्तारै।
छिटो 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 सानो, छिटो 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 मान्छे पानी धेर नगर, भयो भयो, पानी चाहिँ
घुम न घुम, फटाफट फटाफट।
ल भयो, आइस, पानी पोख्नु पर्दैन, तिमी घुमिराख।
नपर्ने। नानी चाहिँ घुम न, तिमी चाहिँ आऊ।
ल त्यो हातमा समातेर घुम ल, त्यतिको घुम घुम।
यस्तो भइरहेछ साथी मेरो त। दुई आऊ आऊ, अब त्यहाँ छौ।
अझै जाउँ त्यहाँ।
हुँदैन। अब यहाँनिर आऊ। गुड, अब यता नि लगाइदेऊ। गुड, ल अब यहाँ राख्नुहोस्।
अब फुल सर्किदिनु भाइलाई।
अब यहाँ ल भाइलाई फुल फुल गरिदेऊ, टाउकोमा टोपी लाउनुपर्छ।
ल दुईवटा हातले फुल सर्किदिनु, दुईवटा दुईवटा हातले।
ल ल ल ल
ल टाउकोमा हालिदिनु त। हातमा पनि हालिदिनु, खुट्टामा पनि हालिदिनु, हातमा दिनु, हातमा दिनु।
यता यता पनि देऊ, यता पनि देऊ, हातमा देऊ, भाइलाई फुल देऊ। हो त फेरि गरिदेऊ टाउकोमा।
सर सर हातले टक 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 गर्नु है कस्तै,
ल फेरि भयो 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 भयो।
त्यसो दिने होइन क्या। ल भयो, ल भयो।
ल अब भाइ नमस्ते गरिदियो दिदीलाई, दिदीलाई नमस्ते गरिदियो।
ऊ दिदीले भाइ उसले दिदीलाई गर्ने होला फेरि अब।
ल ल अब टिका लगाइदिउँ।
ल टिका लगाइदियो,
अब के अरे यहाँनिर केराको यो छ है, भावेज निदै।
खुसीलाई बनाउनु कोकोलाई।
ल ल ल ल अब हातमा धर्मशिला जा, यति यो
छोडिदिनु छोडिदियो अब।
हो त, ल्याउ न फुल ल्याऊ धर्मशिला, त्यो फुल
फुल
एउटा हातमा आइन्सको हातमा फुल ल्याऊ, फुल ल्याऊ छोरी। ल अब यो हातमा ल्याऊ अनि यहाँ अगाडि आऊ। अब यहाँ भाइको टाउकोबाट गर, नछोड है, यस्तो गर्ने हो। भाइ आ गर, आ आ गर, आ मुखमा चाहिँ लगाइदिउँ। ल ल यो लगेर ऊ बाहिर दिदीसँग जाऊ त, मलाई छोएको छ त्यही सम्झिनु। हस् ओके।
भाइले टिका लगाइदिएको है तिमीलाई यो। भाइ सानो छ नि त अहिले होइन, अनि भाइले जान्दैन नि त होइन, अनि मामुले लगाइदिएको, पछि भाइले जान्ने भएपछि भाइले लगाइदिन्छ। हस्, कसले टिका लगाइदिएको तपाईँलाई? होइन नि भाइले हो भन्नुपर्छ।
रोटी यता हेर छोरी, यता हेर। जी जी खुट्टा माथि उचालिदियो यसो गरेर, जी गर, जी गर, जी। मैले बुइलाई नि यहाँ माला बनाइदिएको थिएँ कि एउटा।
ल भाइले माला लगाइदिन्छ आइन्सीलाई। ल
ल यसरी दिदीलाई लगाइदियो। ल अलि एउटा गर्छु।
अरू जानु सानो।
बाबु चाहिँ हेर्नु न बल्ल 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 अलिअलि मानेको छ, त्यही पनि यहाँ बाहिर ल्याएर दिदीभाइलाई खेलाइदिएको कि, अनि नत्र त मान्दै मानेन, टिका लाउनै मान्दै मानेन। होइन दिदीलाई धक्काले त्यस्तो गर्नुहुन्न सानो, हुन्न हुन्न दिदीलाई। अब यहाँ हेर्नुहोस्, यहाँ हेर्नु बाबा। अघिसम्म चाहिँ केही गर्नै मानेन भाइ, अहिले चाहिँ भाइका मन्तर गुरु मन्तर साम्य भएका छन् छोरा र छोरीको। ला अहिले चाहिँ मैले कपडाहरू पनि चेन्ज गरिदिइसकेँ। मलाई त एकदमै गाह्रो भएर कि त कुर्ता लगाएर नि त्यति साह्रो लगाइराख्ने बानी नभएको अनि यताउति गर्दा थाकेर सो यस्तै भयो। अहिले चाहिँ लुगासुगा फेरफार गरियो, नानी बाबुलाई खानासाना खुवाइयो साथीहरू। अब आफू पनि खाना खाने हो। अनि टक्क लाएर यसपालिको तिहार भनेको यस्तै भयो। अब चाहिँ नानी बाबुहरू सबैले खाना खाइसके। अनि आजकी हाम्री बहिनी रानी खाँदैछिन्। कस्तो भयो त नानी दाइ भाउजूले बनाएको खाना?
एकदम धेरै मिठो।
मिठो।
लाइफमा नभएको खाना।
अनि त्यसपछिबाट बाबा चाहिँ नानीलाई खुवाइदिँदै हुनुहुन्छ। मिठो छ खानु? कस्तो लाग्यो त्यो तिहार तिमीलाई आज? राम्रो लाग्यो। अनि अब चाहिँ हाम्रो खानाहरू सब यहाँ छ, भेराइटी भेराइटी भेराइटीहरू छन्। अब चाहिँ हामीले खानुपर्ने हुन्छ सबैजना। अब हामी बुढाबुढी मात्रै बाँकी छौँ, खाइसकेँ। छोटा डन, छोटा डन, छोटा डन फेरि हाई भन्छ मलाई। अहिले त छोटा डन पुरै मोबाइलपट्टि उयो भएर नि हाई हेलो गर्ने भइसक्यो छोटा डन। साथीहरू अलमोस्ट अब चाहिँ तिहार सक्यो। अनि त्यसपछिबाट आज चाहिँ अन्तिम एक दिन चाहिँ भैली देउसी कता कता खेल्नुहुन्छ, नत्र भएदेखि सक्यो। अब चाहिँ हाम्रो चाहिँ जुन चाडपर्व छ नि यो चाहिँ सक्यो। अब एउटा छठ पर्व छ। छठ चाहिँ अब हामी पाहाडतिरको मान्छेले मनाउँदैनौँ नि त, यो त तराईतिरको समुदायले स्पेसल्ली मनाउनुहुन्छ। हाम्रो चाहिँ अब चाडपर्व सक्यो। अब हाम्रो चाडपर्व भनेको एकैचोटि यो अलिक ठुलो मनाउने भनेको माघे सङ्क्रान्ति होला हो। अनि त्यो आउँछ। त्योभन्दा अगाडि खासै त्यस्तो ठुलो चाडपर्व पनि केही आउँदैन। एकादशीहरू, फुल तार्ने यताउति त्यो भनेको त नर्मली भइहाल्यो होइन। अनि यति ठुलो चाडपर्व चाहिँ केही पनि आउँदैन। रमाइलो भयो साथीहरू, खानासाना बनाइयो, खाइयो। स्पेसल मेरो नानी र बाबुको चाहिँ फर्स्ट हो। मेरो बाबु सानो छन्, नानीले चाहिँ अलिअलि बुझ्छिन्, बाबुले बुझ्दैनन्। अनि बाबु चाहिँ एकदम इरिटेट कि नमानेर हो, नमानेर कस्तो गरेको थियो। तैपनि अब अलिअलि यताउति टिकाहरू लगाइयो ओऱ्यो। बाबु आफै बस्न नमानेर मैले नै समातेर बसेँ। अनि अब त्यस्तै नै हो हाम्रो चाहिँ। फेरि त्यो घर यस्तो हो कि जुठो चाहिँ कस्तो भने म चाहिँ जेठोको बुहारी हो। मेरो साइलो ससुराको चाहिँ कान्छो छोरा बित्नु भएको हो कि त, तर हामी भिन्दो भएर आफ्नो आफ्नो नै हो। अनि अब त्यस्तो जुठो हो। अनि जुठो भइसकेपछि तर बाहुनहरूले अनि भन्नेहरूले चाहिँ 45 दिन कि 90 दिनसम्म जुठो लाग्छ, त्यहाँदेखि लाग्दैन भनेर छन्। अब हामीले चाहिँ दसैँहरू त्यस्तो तिहारहरू चाहिँ सेलिब्रेसन नगर्ने भन्ने हिसाबले नगरेको हो। अब गर्नेले त कतिले गर्नु हुँदो रहेछ, हामीले चाहिँ गरेनौँ हो। अरू चाहिँ त्यस्तो। अनि मलाई सँगसँगै आज नराम्रो फिल चाहिँ के भएको भन्दाखेरि मेरो त्यो भयो। अनि मेरो दिदीको पनि घरमा जुठो छ कि, अनि मेरो दुईजना दाजुभाइमा दाइ चाहिँ रामेछापमै हुनुहुन्छ, भाइ चाहिँ काठमाडौँमा छ। अनि भाइको पनि निधार खाली भयो के। अब उसलाई गाउँ जाऊ भन्दाखेरि पनि ऊ मानेन। अनि त्यसपछिबाट यहीँ नै बस्यो। अनि भाइ पनि निधार खाली भयो। अनि त्यो चाहिँ एउटा नराम्रो लागेको चाहिँ त्यो। अरू त त्यस्तै हो साथीहरू, रमाइलो भयो। नानी बाबुहरूलाई यो गरिदिउँ, खानासाना बनायौँ, खायौँ। अब चाहिँ अलमोस्ट हामीले चाहिँ 2082 सालको तिहारलाई चाहिँ बाई बाई गरिसकेको छौँ। अनि हजुरहरूले के कस्तो गरेर मनाउनु भयो? मेरो चाहिँ यस्तै भयो साथीहरू। के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोस्। हजुरहरूले कसरी सेलिब्रेसन गर्नुभयो होला त्यो पनि कमेन्ट गर्नु। Okay, thank you so much, bye bye.